सङ्घर्षशील उति नै भद्र द युनिभर्सल टाइम्स पत्रिकाका सम्पादक, नेपाल प्रहरीका पूर्व एसएसपी, मेरा आदरणीय अभिभावक डाक्टर चुडा बहादुर श्रेष्ठको असामयिक निधनले स्तब्ध गराएको छ। हरेक दृष्टिले एक असल, इमान्दार र कर्मठ ऊर्जाशक्ति भएको प्रेरणादायी व्यक्तित्व नेपाली पत्रकारिता क्षेत्रले गुमाएको महसुस भएको छ। क्रियाशील श्रेष्ठको असामयिक निधनप्रति वर्ल्ड पब्लिकेसन प्राली गहिरो दुःख व्यक्त गर्दछ। स्वर्गीय श्रेष्ठको आत्माको चिर शान्तिको कामना गर्दै यस दुःखद घडीमा शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्दछौँ। साथै डाक्टर चुडा बहादुर श्रेष्ठले देखाउनु भएको मार्गनिर्देशनलाई सदैव आत्मसात गर्दै अगाडि बढ्ने प्रण गर्दछौँ। प्रहरी सेवामा रहँदा पीएचडी अध्ययन शोधमा अघि बढ्दा तत्कालीन सङ्गठन प्रमुखबाट अनुमति प्राप्त नभई अनेकौँ बाधा अडचन खडा हुँदा समेत बाध्यता बस अदालतबाटै न्याय पाई सशस्त्र द्वन्द्व, आतङ्कवाद र गृहयुद्ध सम्बन्धी सोधखोजका साथ विद्या वारिधि प्राप्त गर्नुहुने उहाँ सङ्घर्षशीलताको बावजुद पनि शिक्षा आर्जनमा लगनशील रहनु हुने प्रेरणादायी व्यक्तित्व हुनुहुन्थ्यो। अध्यापन, सामाजिक सेवामा दिल, दिमाग र ऊर्जा हरपल एकैसाथ प्रस्तुत गर्न सक्ने थोरै व्यक्तिहरू जन्मिन्छन् यो धरतीमा। राष्ट्रसेवक, देशभक्त, करुणा र मायाको खानी श्रेष्ठले प्रहरी सेवाबाट अवकाश भएपछि 2067 सालदेखि द युनिभर्सल टाइम्स साप्ताहिक पत्रिकाको सम्पादकको जिम्मेवारीमा हुनुहुन्थ्यो। लामो समयदेखि विकास र शान्तिको क्षेत्रमा क्रियाशील श्रेष्ठको असामयिक निधनले हाम्रो पत्रिका लगायत सम्पूर्ण राष्ट्रलाई अपूरणीय क्षति पुगेको छ। डाक्टर चुडा बहादुर श्रेष्ठको असामयिक निधनप्रति वर्ल्ड पब्लिकेसन प्राली गहिरो दुःख व्यक्त गर्दै स्वर्गीय आत्माको चिरशान्तिको कामना गर्दछौँ। डाक्टर चुडा बहादुर श्रेष्ठले देखाउनु भएको बाटो, मार्गनिर्देशन र उहाँले जुन छोडेर जानुभएका हामी बीचका अनुभूतिहरूलाई सदैव आत्मसात गर्दै आफ्नो जीवनमा लागू गर्ने प्रण गर्दछौँ।
अनाथ बालबालिकाहरू छन् अथवा मार्जिनल कम्युनिटीका छन् अथवा कुनै बिरामी भयो, सिरियस बिरामीहरू भए, चाहे त्यो हार्ट सर्जरी गर्नुपर्ने, चाहे किडनी होस्, चाहे क्यान्सर होस्, यस्तो खालको बिरामीहरू चाहिँ हामीसँग चाहिँ एप्रोच गर्न आउँछन् र विभिन्न लामो समयदेखि त्यसलाई हामी चाहिँ आफूले नै फन्ड रेज गर्छौँ र त्यस्तो व्यक्तिलाई अस्पतालमा गएर अथवा अरू विभिन्न ठाउँमा पुगेर पनि हामी जे सकिन्छ कुरा भए बच्चाहरू भने त्यस्तो बालबालिकाहरूलाई हामीले स्कलरसिप दिन्छौँ, यद्यपि स्कलरसिप दिइरहेको छौँ। त्यस्तो स्कलरसिप पनि कसरी जान्छ भने जस्तो यहाँ हाम्रो अहिले यस कार्यक्रमको अध्यक्ष हुनुहुन्छ अमुटे प्रधान, उहाँले नै पनि एउटा कोष स्थापना गर्नुभएको छ, त्यो कोषको ब्याज बढाएको छौँ। त्यसै गरेर अब हाम्रो चेतना लोक्सनजी र म भएर हामीले यो अफिस चलाउनलाई झन्डै झन्डै 3 लाख जति घरभाडा हुन्छ, हामीले घरभाडा नलिकन निःशुल्क संस्थालाई दिएका छौँ। सो बाहेक पनि हामी अरू फन्ड क्रिएट गरेर त्यस्तो बच्चाहरूलाई छ र अहिले पनि हामी कहाँ हाम्रो घरमा अथवा कुनै स्कुलमा पढिरहेका छन्। त्यसले गर्दा हाम्रो सेवा सम्बन्धी यो खालको प्रक्रिया छ। अर्को चाहिँ हाम्रो खास गरिकन चेतनामूलक कार्यक्रम, जस्तो अहिले सशस्त्र प्रहरी बल अथवा नेपाल प्रहरी सुरक्षा निकायहरूले चाहिँ यो डिसास्टरको प्राकृतिक प्रकोप र चाहिँ खास गरी इन्भाइरोमेन्ट प्रोटेक्सन कन्जर्भेसनमा केही कुराहरू गर्नुपर्छ भन्ने भएर हामीले पनि कन्जर्भेसनको लागि एवेरनेस प्रोग्रामहरू ती खालका प्रक्रियाहरूमा हामी अगाडि बढ्छौँ।
शान्तिरेव शान्ति सामा शान्तिरेधि यतो यतः। शान्ति भयो भन्नेतिर गयो क्या मनले आत्माले फेर्ने बेला भइ यताको उठाउनु भनेको उताकोसम्म उठाइदिनु भएको छ नि त है।
नियदयन्तो शोषयति मारुतः इति शिरसे स्वाहा।
फेरि ल के गर्ने। हरि ओम महासुमुख सकरान्त सकपिलव चकलम्बो दर्श विग्रह विघ्नाशि राज्ञ पर्वतमा सकल सृष्टि गर्ने ब्राह्मण वृत्त क्रान्ति श्री कल्प शंकर सत्य क्रान्ति कलियुग प्रथम अध्याय पूर्व संकल्प सिद्ध्यस्तु पूर्वोक्त संकल्प कर्म माण्डव गोत्र अहं करिसे त्यो भुइँमा छोडिदिनुहोस्।
अक्षतौ पुष्पयो लोके देशोस्यैव च मम भद्रं मनुसन्दधामि भगवत् भगवद्गीते भगवते श्रीराम नमोस्तुते। तस्मात् सर्गगुरु
हरि ओम महा हरि ओम हरि ओम महा
राजा देवव्रता युते प्राणस्य
पूर्वतिर त्यो एक एक यस्तो यस्तोमा चढाइदिएछ पूर्व भने नि त्यति तिल।
च आचार्य पुत्रास्तथैव च।
डाक्टर साहबलाई सम्झिनु पर्दा हजुरले कसरी सम्झिनुहुन्छ?
एकै शब्दमा भन्नु त गाह्रो पर्छ। उहाँलाई सम्झँदाखेरि एउटा त अब सच्चा एकदमै साथी, हर पल उहाँ चाहिँ साथ प्रत्येकको, मलाई मात्र नभइकन सबैलाई साथ दिने, एकदमै मृदुभाषी, कसैलाई पनि नराम्रो भन्न नरुचाउने, हामीले केही उसले यस्तो गरेछ भने पनि त्यसलाई छोडिदेऊ, तिमीले उसको अवस्थालाई बुझ भनेर सम्झाउने होइन। प्रत्येक सरसल्लाह, प्रत्येक प्रत्येक कुरामा चाहिँ सरसल्लाह दिने, नयाँ नयाँ आइडियाहरू लिएर आउने र एकदम प्रेरणाको स्रोतको रूपमा मलाई चाहिँ भन्न मन लाग्छ। म उहाँसँग बिहा गर्नुभन्दा पहिला नै म त मनोविद त थिएँ, तर म मनोविदको एउटा सानो दायरामा मात्रै थिएँ। जब उहाँसँग मेरो वैवाहिक सम्बन्ध गाँसियो त्यसपछि भने मैले त्यो मनोविज्ञानको क्षेत्रलाई मैले बृहत रूपमा अगाडि बढाउनलाई चाहिँ एकदमै धेरै सहयोग पाएको मैले महसुस गर्छु, गरिरहन्छु। जनकपुरमा हामी थियौँ। जनकपुरमा चाहिँ प्रत्येक गाउँ गाउँमा उहाँ सँगसँगै म जान्थेँ अनि उहाँले मलाई चाहिँ जहिले पनि ल मानसिक स्वास्थ्यको बारेमा, मनोविज्ञानको बारेमा तिमीले कुरा राखिदेऊ त्यहाँनिर भन्नुहुन्थ्यो, जसले गर्दाखेरि चाहिँ मलाई त्यत्रो बृहत रूपमा मैले कसरी भन्ने होला भन्ने मलाई चाहिँ त्यो लाग्दथ्यो। तर त्यही नै एउटा पहिलो आधार बन्यो, जसले गर्दाखेरि मैले अहिले मेरो आफ्नो क्षेत्रलाई चाहिँ हेर्ने दृष्टिकोणै मैले एकदमै फरक पाएँ। एउटा पढाइ र एउटा अफिसमा बसेर मात्रै मनोविज्ञान भन्ने कुरा हुँदैन रहेछ, त्यो त गाउँ गाउँमा कसरी हामीले बुझाउन सक्ने रहेछौँ। त्यसले गर्दाखेरि मलाई अब आफूले भन्ने, आफूले हेर्ने दृष्टिकोणमा चाहिँ एकदमै धेरै परिवर्तन भएको मैले महसुस गर्दछु। त्यसले गर्दा उहाँ मेरो एउटा प्रेरणाको स्रोत हुनुहुन्छ, एउटा एकदमै मिल्ने, अघि भनिसकेँ, सच्चा साथीको रूपमा हुनुहुन्छ। केही पर्यो भने मैले उहाँलाई नै आएर सेयर गर्थेँ। थुप्रै छ जुन कुरा सायद मैले अहिले व्यक्त पनि गर्न सक्दिनँ होला।
जस्तो यहाँको त लामो समयसम्म उहाँसँग सहकार्य रह्यो होइन, उहाँले समाजलाई उदाहरणीय कामहरू पनि गर्नुभएको छ। केही त्यस्तो अलिकति थोरै जसले अरूलाई पनि प्रेरणा दियोस्, एक दुईवटा।
एउटा चाहिँ जस्तै उहाँ र मेरो वैवाहिक सम्बन्ध भनेको 2060 सालमा भएको होइन। त्यो अवस्थामा उहाँ चाहिँ जनकपुर अञ्चलको त्यहाँको अञ्चल प्रमुखको रूपमा हुनुहुन्थ्यो प्रहरीको तर्फबाट। अनि द्वन्द्व एकदम चरम सीमाको अवस्थामा त्यहाँको जनकपुरको चाहिँ छेप्रेइकामा हामी बस्थ्यौँ र उहाँले त्यो छेप्रेइकाको ढोका चाहिँ जहिले पनि खुल्ला राख्ने भनेर भन्नुहुन्थ्यो। सबैजना सानोदेखि जो पनिलाई चाहिँ त्यहाँनिर एक्सेस हुनुपर्छ, त्यहाँनिर पहुँच हुनपर्छ, मसँग आइपुग्ने उहाँलाई त्यो एउटा वातावरण हुनुपर्छ भन्ने भएकोले गर्दाखेरि छै नपाइकन पनि मान्छेहरू चाहिँ हाम्रो घरको ढोकामा होइन ढकढक गर्न आइपुग्नुहुन्थ्यो। हामी I'm sir भन्नुहुन्थ्यो। फोन जतिखेर पनि जसको लागि पनि उहाँले ओपन राखिदिनु भएको थियो। त्यसले गर्दाखेरि त्यसले चाहिँ एउटा आत्मीयता त्यहाँनिर होइन, जुन कुरा अब त्यहाँको जनताले आएर भन्नुहुन्थ्यो, सर तपाईँले सबैलाई यसरी ढोका ओपन गरिदिनु भएको छ, त्यसले गर्दाखेरि को के भन्ने कुरा थाहा छैन, यस्तो चरम यो माओवादीको अवस्थामा यस्तो गर्दाखेरि तपाईँ आफैलाई पनि गाह्रो हुनसक्छ भन्दाखेरि उहाँले चाहिँ हाँसेर होइन केही हुँदैन चाहिँ सिधै छेप्रेकामा आउनुहुन्थ्यो। त्यो चाहिँ मलाई एकदमै उहाँको त्यो डाउन टु अर्थ एकदमै भाग भएको त्यो मलाई लाग्छ, जसले गर्दाखेरि मानिसहरूले अहिले पनि जनकपुरको उहाँहरूले हुन त 2 वर्ष बस्यौँ, तर त्यो 2 वर्षको काल अहिले पनि उहाँ त्यहाँका मानिसहरूले होइन जनताहरूले बिर्सिनु भएको छैन। मलाई यहाँ अहिले यस्तो अवस्थामा पनि फोन गरेर सरको यस्तो भएको रहेछ, हामीलाई आकाशबाट खस्या जस्तै भयो भन्ने कुराहरू व्यक्त गरिराख्नु भएको छ। उहाँका सुझावहरू मैले एकदमै नै मिस गर्छु। मैले सधैँ अहिले मैले प्रार्थना गरिरहेको छु, मलाई चाहिँ एकदमै सही बाटोमा एउटा गाइड गर्दै जस्तो पहिला मलाई यस्तो गर्नुहुन्न या यस्तो गर्दाखेरि यो राम्रो हुन्छ भन्नुहुन्थ्यो, त्यस्तै गरेर उहाँकोबाट मैले त्यो आशा राखेको छु। अर्को कुरा भनेको उहाँको किताबहरू पब्लिस गर्नु बाँकी नै छ।
पहिला पनि उहाँ जीवित हुँदा पनि त्यो पब्लिस गर्नुपर्छ भनेर मैले भनिरहेको अवस्थामा अब विभिन्न कारणले त्यो हुन सकिरहेको छैन। त्यसलाई चाहिँ अगाडि बढाउने, पब्लिकेसनको लागि जाने, एडिटिङ गर्न बाँकी नै छन्। उहाँको थुप्रै किताबहरू छन् जुन उहाँले चाहिँ बेला बेलामा कुरा गरिराख्नुहुन्थ्यो। उहाँ बित्नुभन्दा केही पहिला पनि उहाँको संस्मरणहरू, प्रहरीमा भएका संस्मरणहरू कतिवटा चाहिँ त्यो घटनाहरू उहाँले लेखिराख्नु भएको थियो। सो ती कुराहरूलाई अब कम्पाइल गरेर लेख्नुपर्ने एउटा लेख्नुपर्ने, पब्लिस गर्नुपर्ने एउटा यहाँहरूको साथ सहयोगबाट सोच राखेको छु। अनि त्यसको साथसाथै चाहिँ उहाँ वृद्ध वृद्धा जुनसुकै वर्ग, विशेष गरी वृद्ध वृद्धालाई उहाँले केही न केही गर्नुपर्छ भनेर हामीले केही गर्नु लाग्यो भने नि त्यहाँको बुवा आमाहरूलाई या बुढा ज्येष्ठ नागरिकहरूलाई छुटाउनुहुन्न भन्ने उहाँको सोच थियो। स्कलरसिपको उहाँकै नामबाट राख्ने, हामीले स्कलरसिप त दिइराखेको छौँ, तर पनि त्यो स्कलरसिपमा उहाँकै नामबाट अझ राम्रोसँग एउटा व्यवस्थित ढङ्गले अगाडि बढाउनलाई त्यो पनि मैले सोचिरहेको छु।
मेरो नाम मिना श्रेष्ठ हो।
डाक्टर साहबको बहिनी।
म चुडा दाइको कान्छी बहिनी हो।
दाइलाई तपाईँले कसरी सम्झिनुहुन्छ?
उहाँहरू अनि अजाहरू, आन्टीको बुवाहरू, मेरो आमा बुवाहरू चाहिँ 27 सालमै आउनुभएको। मेरो बुवा आमा चाहिँ गोठगाउँमा, उहाँहरू चाहिँ सलखुमा। गोठगाउँमा चाहिँ जग्गा
मलाई त पीडा हुन्छ।
पूर्व सङ्कल्प सुसुजुगत्या ब्राह्मणाय तेन तुभ्यमहं सम्प्रदधे। गुरु समाइछु, कुश लिएर पानी समाइछु। हरि ओम। अद्य पूर्व सङ्कल्प सिद्धिरस्तु पूर्वोक्त सङ्कल्पित कर्मण पूर्वोक्त सङ्कल्पित कर्मण माण्डव गोत्र चेतना नाम्नि देव्यम अस्मत् सबवर्तिक चुडा नाम गुप्तस्य समस्त पाप क्षयद्वारा श्री परमेश्वर प्रीत्यर्थं ददसो गुण सर्वदा चढाइदिबस्यो। एउटा पैसा लिएर पानी समाइस्यो। हरि ओम मूल्य दान तदा शान्ति ददसो गुण सर्वदा। ओम अदति दशदानान्तर्गतमिदं रजतं चन्द्रदेवताकं पूर्व
मेरो वीरेन्द्र श्रेष्ठ, म चाहिँ राजनीतिक कर्मी। हाल म मोरङ जिल्लाको सुन्दर हरैचा वडा नम्बर 8मा बसोबास गरिरहेको छु। उहाँ अब मेरो दाइ मात्रै
चारवटा भयो नि।
उहाँ एउटा नाताले दाइ भए पनि
पानी
यही उसको भनौँ न।
हरेक
ए करम काटेर
असहाय गरिब एउटा बाटो बिराएको व्यक्तिको लागि सबैको दाजु हो
तपाईँ बस्नु त, तपाईँले गर्दा हुन्छ। के खाइसकेको छैन?
र गरिब दुखीको लागि अन्यहरूको लागि हो।
फलफुल त खानुपर्छ, त्योभन्दा बाहिरको कुरा हो।
र उहाँ प्रहरी सेवामा 2030 सालमा सिपाहीबाट प्रवेश गरे तापनि उहाँ चाहिँ सिपाही भए तापनि उहाँ चाहिँ एउटा सिपाही हो, त्यसमा मात्रै सीमित नभएर उहाँ चाहिँ एउटा त्यो बेलादेखि नै एक खालको अध्ययनशील राष्ट्रिय अन्तर्राष्ट्रिय र उहाँले आफ्नो सेवा सँगसँगै आफ्नो अध्ययनलाई के अरे बढाउँदै लानुभयो।
अब हुन्छ अरू।
36 सालको इन्सपेक्टरको चाहिँ रिजल्ट 3 वर्षसम्म रोकेर एकैचोटि 39 सालमा निकालियो र उहाँ 39 सालमा इन्सपेक्टरमा उहाँले आफ्नो नाम निकाल्नुभयो। अनि इन्सपेक्टर पछि उहाँ त्यो बेलासम्ममा उहाँले अब के अरे डिप्लोमा इन ल भनिन्थ्यो पहिला, अहिले हालको एलएलबीलाई पहिला डिप्लोमा इन ल भनिन्थ्यो, त्योभन्दा पछि बिएल भनियो, ब्याचलर अफ ल। डिएसपी हुनुभयो, 45 सालतिर डिएसपी हुनुभयो। अनि त्यसपछि डिएसपी हुँदाखेरि उहाँ प्रहरी प्रधान कार्यालयको आलेपा शाखा अन्तर्गत हुँदाखेरि उहाँले चाहिँ इमान्दारिता, कार्यक्षमता त्यो आधारले पनि अब उहाँ म भन्दिनँ फर्स्ट हुनुपर्छ भन्दिनँ, उहाँ थर्डसम्म चाहिँ हुनुपर्ने बढी बेरुजी फर्सुट गर्नुभएको भन्ने मैले सुनेको छु, थाहा पाएको छु। अनि त्यसपछि उहाँ डिएसपी भएर विभिन्न जिल्लाहरूमा चाहिँ अब जानुभयो र विभिन्न जिल्लामा एउटा भनौँ न त्यहाँको जनतासँग चाहिँ उहाँ एकदम एकाकार भएर हरेक पीडितहरू, पिछडिएका व्यक्तिहरूलाई चाहिँ उहाँले चाहिँ बढी मात्रामा उहाँहरूको कुरा सुन्ने, उहाँहरूको समस्याहरूमा घर दैलोमा पुग्ने उहाँ गर्नुहुन्थ्यो।
नैवेद्य भनेको त्यो दान गरेपछि दान गरेर दोहोऱ्याएर गऱ्यो भने मृगराज जस्तो हुन्छ, छेपारो भएर जन्मिन्छ,
त्यो माथि उ छैन, रहेनछ।
एउटा फल केही चढाउनु। अब के के लिएर आउनु भएको छ त्यही राख्नुहोस्, नभए चिज खोज्नु जाने कुरा आएन। ल
तिनवटा यो
तिनवटा कुश लिएर पुस्तकमा छन्छ है त। त्यो सिधाहरू पनि छोइयोस्। हरि ओम तसत, हरि ओम तसत, हरि ओम तस, ओम विष्णु ओम विष्णु ओम विष्णु, तिनचोटि विष्णु भन्नु होला। ल श्री श्वेतवारा कल्पे वैवस्वत मनन्तर अष्टम सप्तङ्गे पलाधिपत्य वन सत्य द्वापरान्ते कलो कलियुगस्य प्रथम चरणे भारत।
पूर्ण पात्र बनाउनु पर्यो है। पूर्ण पात्र कति गइसके त्यो हुँदैन अब।
पूर्ण पात्र रमेश कुमार श्रेष्ठ हो, उहाँसँगै हामी सहकार्य गरेर सँगसँगै यो पूर्व प्रहरी कर्मचारी परिषद स्थापना भएदेखि नै हामी सँगसँगै मिलेर सँगसँगै चाहिँ के अरे एउटै ठाउँमा बसेर हामी काम गर्दै अगाडि। अब उहाँलाई सम्झिनेको क्रममा त सुरुदेखि नै म सम्झिन्छु उहाँलाई, किन भन्दाखेरि म जहिलेदेखि मेरो नेपाल प्रहरीमा म 33 सालमा म भर्ना भएको हो इन्सपेक्टरको रूपमा। त्यति बेलादेखि नै मैले उहाँलाई चुडा बहादुर श्रेष्ठलाई देखिरहेको हो। उहाँ साह्रै डाउन टु अर्थ को चाहिँ क्यारेक्टरको व्यक्तित्व भएको मान्छे, त्यो साह्रै मेहनती र एकदम कर्मठ व्यक्तित्व हो उहाँ। मैले मात्रै सम्झिने होइन कि मेरा जति पनि पूर्व प्रहरी कर्मचारीहरूको परिवारै जति पनि छन् उनले पनि सम्झिन्छ। त्यसको अलावा बाहिर उहाँले चाहिँ सेवा पुर्याएका समाजका जति पनि नागरिकहरू हुनुहुन्छ उहाँहरूले पनि सम्झिनुहुन्छ। अहिले उहाँ चाहिँ के अरे यो निवारण गुठीमा पनि कार्यरत चाहिँ के अरे हुनुहुन्छ। उहाँले त्यहाँबाट पनि उहाँले आफ्नो एउटा छवि, आफ्नो नाम चाहिँ कमाउनु भएको व्यक्तित्व हो। एकदम अविस्मरणीय नै चाहिँ योगदान छ नेपाल प्रहरीलाई। त्यस कारणले नेपाल प्रहरी सङ्गठनका कुनै पनि प्रमुखहरू, प्रहरी महानिरीक्षकहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ के अरे आँखामा कहिले पनि नबिजाउने खालका उहाँ व्यक्तित्व हुनुहुन्छ।
म विनोद डाँगी, युनिभर्सल पिस फेडरेसनको महासचिव। अब डाक्टर चुडा बहादुर श्रेष्ठ एकदम अविस्मरणीय व्यक्ति हुनुहुन्छ। उहाँ जस्तो व्यक्तित्व एउटा राष्ट्रसेवक, देशभक्त र सारा जनमानसमा सामान्य मान्छेदेखि लिएर अति उच्च स्तरको मान्छेको समेत मनमा सधैँ रहन योग्य व्यक्ति हुनुहुन्छ। उहाँको एउटा स्वभाव, उहाँको गुण भनेको चाहिँ सानोदेखि ठुलो मान्छेसम्मलाई सेवा गर्ने, कसरी हुन्छ एउटा चाहिँ योगदान गर्ने र सधैँभरि एउटा असल र उच्च कामको लागि सधैँभरि योगदान गर्ने व्यक्तिको रूपमा म उहाँलाई सम्झिन चाहन्छु। उहाँ हरेक मान्छेको, उहाँले जोसँग जसको भेटघाट हुन्छ, मलाई लाग्छ हरेक मान्छेले उहाँलाई सम्झिन्छन्। र उहाँ जस्तो व्यक्ति भनेको चाहिँ वास्तवमा एउटा राष्ट्र र समाजले उत्पादन गर्नुपर्ने र अहिले अब यस्ता व्यक्तिको चाहिँ आवश्यकता सधैँ खड्किरहेको छ। र एउटा राष्ट्रमा यस्ता व्यक्तिहरूको जब सङ्ख्या बढ्दै जान्छ, राष्ट्र असल बाटोमा बढ्ने, समाज असल बाटोमा जाने हुने गर्छ। तर अहिले अब यो कुराहरू खड्किराखेको छ। अब यस्ता व्यक्तिको कम हुँदै जानु भनेको चाहिँ हाम्रो समाजमा अलिकति नराम्रा कुराहरूको चाहिँ एउटा प्रभुत्व बढ्दै जानु र राष्ट्र चाहिँ एउटा भोलि कमजोर हुँदै जाने खालको बाटोमा अगाडि बढ्नु हो। त्यसैले यस्तो खालको व्यक्तिहरू उत्पादन गर्नु अहिलेको राष्ट्रको समाजको चाहिँ एउटा दायित्व हो। त्यसैले डाक्टर चुडा बहादुर श्रेष्ठ अति नै एउटा मिलनसार, अति नै असल व्यक्ति र एउटा आदर्श व्यक्तिको रूपमा म उहाँलाई सम्झन्छु। वास्तवमा उहाँले चाहिँ जस्तोसुकै काममा पनि उहाँले दिन सक्ने योगदानहरू अथवा भनौँ सुझाव सल्लाह सधैँभरि दिन सक्ने, कुनै पनि विषयमा, कानुनको विषय होस् अथवा अब अन्य कुनै विषय हुन्, व्यावहारिक विषय हुन्, सैद्धान्तिक विषय हुन्, होइन, अब समाज राष्ट्रका विषय हुन्, अन्तर्राष्ट्रिय विषय हुन्, उहाँले चाहिँ सधैँभरि योगदान पुर्याउने र हरेक किसिममा चाहिँ उहाँ चाहिँ एकदम ज्ञान भएको व्यक्ति हो। उहाँ चाहिँ युनिभर्सल पिस फेडरेसनद्वारा शान्तिदूतको रूपमा समेत सम्मानित हुनुभएको, एउटा अन्तर्राष्ट्रिय अवार्ड पाउनुभएको व्यक्तित्व हो र उहाँले पुर्याउनु भएको योगदान चाहिँ सधैँभरि नै सम्झना योग्य छ र उहाँले सधैँ हरेक व्यक्तिलाई यसरी हरेक विषयमा योगदान पुर्याउनु भएको छ। मलाई पनि यस्तै विषयमा अब मेरो जीवनमा अथवा मेरो म आबद्ध संस्था युनिभर्सल पिस फेडरेसनको र लगायत नेपाल परिवार दलको समेत उहाँ केन्द्रीय सदस्य भएको हुनाले उहाँले सबै क्षेत्रमा योगदान पुर्याउनु भएको छ र हरेक विषयमा म उहाँलाई सम्झिन चाहन्छु।
मेरो नाम चाहिँ निरज उपाध्याय। म हाम्रो डाक्टर चुडा बहादुर श्रेष्ठज्यूको चाहिँ छिमेकी, हामी सँगै घर टाँसेको। उहाँ चाहिँ कस्तो भने एउटा कर्मठ मान्छे हुनुहुन्थ्यो होइन। समाजमा चाहिँ यसो चाहिँ समाजलाई चाहिँ एउटा केही उ गरौँ, केही सिकाउँ, केही गरौँ, यसो गरौँ उसो गरौँ भन्ने एक टाइपको मान्छे। अब जब यहाँ हाम्रो चाहिँ भैँचालो गएको थियो 72 सालमा, त्यो बेलामा पनि हामी चाहिँ यहीँ बाहिर यो चौरमा नै हामी चाहिँ सबैजना जम्मा भएको थियौँ।
हजुर।
उहाँले चाहिँ सानो केटाकेटीदेखि लिएर सबै अरू ठुला मान्छेहरूलाई पनि नआत्तिनुहोस्, केही हुँदैन, अलि मनोबल हामीले चाहिँ उच्च राख्नुपर्छ, एउटा पोजिटिभ थिङ्किङ राख्नुपर्छ भनेर चाहिँ सम्झाइराख्नुहुन्थ्यो, उ गर्नुहुन्थ्यो होइन। आफू पनि एकदम व्यक्तित्व उहाँको राम्रो थियो, नहाँसिकन नबोल्ने होइन, सबैजनासँग चाहिँ बोल्ने, सबैजनासँग उ गर्ने, भेटघाट गर्ने, रमाइलो गर्ने मान्छे टाइपको हुनुहुन्थ्यो। प्रहरीमा पनि सानो लेभलबाट उहाँले जागिर खाएर त्यत्रो चाहिँ पोस्टमा पुग्नुभयो होइन। पढाइमा पनि उहाँले चाहिँ त्यत्रो पिएचडी गर्नुभयो। त्यहाँ पनि चाहिँ अपराधहरूलाई चाहिँ कसरी चाहिँ उ गर्न सकिन्छ त्यसको बारेमा चाहिँ यो क्लासहरू लिएर चाहिँ यस्तो किसिमको चाहिँ अपराधहरू नघटोस् भन्ने किसिमले प्रहरीहरूलाई पनि अलिकति चाहिँ तालिमहरू दिने किसिमले हरेक कुरामा चाहिँ उहाँ एक्टिभ हुनुहुन्थ्यो मान्छे चाहिँ। तरकारी खेती गर्ने होस्, अर्ग्यानिक यहाँ चाहिँ नजिकै त अर्ग्यानिक खेती उहाँले चाहिँ स्टार्ट गर्नुभएको थियो। त्यहाँबाट तरकारी लिएर आएर हामीलाई पनि धेरैचोटि तरकारी खुवाउनु भयो डाक्टर साहबले। केही न केही गरिराख्नुपर्छ भन्ने, अध्ययन पनि गरिराख्ने, केही न केही गरिराख्नुपर्छ भन्ने मान्छे एकदम सकारात्मक टाइपको मान्छे हुनुहुन्थ्यो। उहाँ नहुँदाखेरि एउटा महसुस, फल्लो महसुस त हुने नै भयो। तर अब हामी जाने त सबैजना जानै पर्छ होइन। उहाँले मान्छे चाहिँ समाजमा निकै मान्छे चाहिँ कमाएर जानुभएको रहेछ। आज चाहिँ उहाँको चाहिँ पशुपतिमा पनि उहाँको दाह संस्कार गर्ने बेला यस्तो कोरोनाको लागेको टाइममा पनि सारा मानिसहरू त्यहाँ पुगे। अझ यो कोरोना नलागेको भए अझ कति मान्छेहरू त्यहाँ जान्थ्यो होला उहाँलाई चाहिँ अन्तिम दर्शन गर्नलाई होइन। अब यहाँ छिमेकमा पनि मान्छेहरू सबैजना आइराखेका छन्, सबै कुरा गरिरहेका छन्। राम्रो व्यक्तित्व भएको मान्छे हो। अब यस्तो व्यक्तित्व भएको मान्छे गुमाउनु पर्दा हामीलाई चाहिँ दुःख चाहिँ साह्रै लागेको छ।
गरेको उहाँ पनि प्रोफेसनल प्रोफेसर हो। कानुनले चाहिँ मलाई जहिले पनि ढाल बनेर आर्म कन्फ्लिक्टको बेलामा पनि म विभिन्न जेलहरूमा बच्चाहरू चाइल्ड सोल्जरलाई रेस्क्यु गरेर ल्याउँदा उहाँले पनि मलाई रेस्क्यु गर्नुभएको छ प्लेनमा गरेर। अनि जहिले पनि मेरो एक ब्याक साइड सपोर्ट भएर काम गर्नुभएको छ। उहाँ चाहिँ एकदमै ग्रेट ह्युमन बिङ हो। उहाँ पहिलोचोटि आर्म कन्फ्लिक्टमा पिएचडी गर्ने विषयमा पढ्नुहुन्छ। र चेतना म्याम आज 12 दिनको हुनुहुन्छ, तर पनि आज आउँदै हुनुहुन्छ तपाईँहरूलाई भेट्नलाई होइन। उहाँ आफै शोकमा हुनुहुन्छ र उहाँ खुवाउँदै हुनुहुन्छ। तपाईँहरूले अलिकति आत्मैबाट सरको शान्ति होस् भनेर मनन गरिदिनु होला र नमस्कार भनेर भन्दै पनि भयो, ताली मार्दा पनि भयो। सर पर हुनुहुन्छ, सरलाई हामीले चाहिँ एकदमै के अरे ल पनि पढ्नु भएको हो। उहाँ चाहिँ कानुनी कुरामा पनि काम गर्नुहुन्थ्यो भने ह्युमन राइट एक्टिभिस्ट पनि हो र क्लासहरू पनि चलाइरहनु भएको छ। यहाँ चाहिँ हाम्रो डाक्टर चुडा बहादुर श्रेष्ठ है। आमाले खाना पकाएको मात्रै देख्ने होला, म चाहिँ प्रोफेसनल मान्छेहरूसँग कस्तो कानुन बन्नुपर्छ गरिब मान्छेहरूलाई कुरा पनि मैले बारम्बार एडभोकेसी गर्छु, तर त्यो चाहिँ म खाना पकाउने काम, म चाहिँ अहिले तपाईँलाई खाना पकाएर आमा बनाएको छु, तर त्यो बाहेक पनि मैले भनरेबल ग्रुप जो पीडित छ उसलाई कस्तो कानुन हुनुपर्छ देशमा भनेर म यो महिलाबाट सुरु गर्नु पाएँ भन्थ्यो। अनि पानी लिएर आउनाले लिएको छैन, उहाँहरूले लिएको छैन, मैले दिनु दिनु त्यो बच्चाहरूलाई पनि दिनु। यो पानी लिएकोले मात्रै खाना लिनु है। त्यो तपाईँहरू अनि झमेला गरेर नबस्नु ल, अब गइहाल्नु हुन्छ।
होइन, दुईवटा महिला। यो महिलालाई क्लियर गरिहालौँ हामीले, महिलालाई क्लियर गर्नु। तपाईँ चाहिँ लिइसकेको हुँदैन, अब बुढा पनि बस्नु भइहाल्यो। तपाईँहरू केटाहरू यता, तपाईँहरू जम्मै पछाडि बस्नु। ल अब भयो है, पाइसक्यो। अब केटीको लाइन सिधै नि, पानी दिने अनि गइहाल्छ। यता आउनु। यहाँ अहिले पनि डबल लिन्छ कि मैले किनभने तपाईँहरूलाई डबल माग्छ कि यहाँ। म रातभरि पकाउँदा साथी पानी लिएर